भान्साको अर्डर भइरहेछ।
खाइरह होला,
डेली कटिँदो रहेछ भान्जा।
पकाएर खाइन्छ। अब यो भुइँ कस्तो तातो छ, पाक्छ एकछिनमा।
त्यो पनि फुटाइदिनु।
खानेकुरा चाहिँ त्यो भिडियोमा देखिँदैन, प्लास्टिक मात्रै।
आएर होला,
आउनु मामा।
यस्तो गर्नु पायो भने चाहिँ ल। अब चाहिँ आयो कडक पाराले। फेरि रिस्टार्ट गरिदिउँ कि त्यसमै कन्टिन्युस?
कन्टिन्यू हुन्छ।
रिस्टार्ट गर्दा हुन्छ, किनकि त्यो लामो हुन्छ नि।
कहाँ हुनु, भर्खर 15 सेकेन्ड भयो, त्यति पनि भएको छैन।
ल र दाजुको घरमा
हामीलाई लाउँदा
अहिले तरबार यसो यस्तो सिधाइदियो भने तरबारले।
ग्लास चाँडै रहेछ।
पाँचवटा लगाइदिएको थियो, एउटा चाहिँ कस्तो फाल्यो।
मैले चाहिँ खेल्दैन। यो चाहिँ अन्तिममा ह्याप्पी डेन्ट होइन, खुसी भएर।
खाना खाइन, घाम लाग्दैन होला।
तिरपाल मौसमले तिरपाल ओढाइदिरहेको
बुझेछ।
यो मच्छरले भन्नेलाई दिइरहेको
कति धेरै खाएछ।
मलाई पो दिएको जस्तो छ।
त्यसलाई त मार्नु आँटेको त।
कस्तो आइरहेको यसमा।
कसले भाँच्यो यो?
मैले बढालेको अनि टाइम छ बढाल्नु।
यो बोटमा काफल फल्दैन।
बाले रहेछ तल छ नि हाम्रो बाले होइन,
ए यहाँ त फुलिरहेको
होइन, यस्तो फुलेको फल्दैन।
फुल्छ फुल्नु चाहिँ।
तल झुले पानी बाटो मुटा मामाहरूले।
कहिले फल्छ हौ?
रुख चाहिँ ठुलो छ, फल्दैन।
फल्दैन त।
फल्छ सानो सानो मुनि मुनि सानो सानो, एकचोटि मात्रै टिपेर खान्छ।
हाम्रो बारीमा चाहिँ फल्छ।
त्यो त ढालिदियो क्या बाउले होइन,
छैन भाले भाइहरू कति खुसी हुन्छ।
कत्रो कत्रो फल्छ नि फेरि।
आँखीमै नि पस्छ हौ घाँस त्यो लुरे पनि भाँचिनु आँटेको छ।
तर कस्तो अप्ठ्यारो छ त्यो रुख त।
पूजन कतिमा पुग्यो अहिले?
7मा, यसपालि 8मा। मुमी हाङ पनि पो ट्राई गरी हिँड्दो रहेछ। त्यो चाहिँ गोटा जत्रो पनि छैन। म पनि चढ्छु नि आधी त भन्दैछ, कहाँसम्म चढ्छ हौ,
त्यो यस्तो टेक्ने ठाउँमा त खस्ने त्यहाँसम्म भोलि थियो।
आँखीमै नि चढ्छ।
बिरामी हुँदैन माइला होइन?
अँ, त्यो 24 महिना बिरामी भयो महिना।
जोगी छ चाहिँ
यो त गरे पनि त्यो भिडियो त देखाउँछ है, भरे भिडियो दिइराख्नु पाक्यो होला अब त।
स्कुल पढ्दाखेरि चाहिँ यस्तो एउटा कागज किन अनि पानी यति लायो अनि खायो।
खोइ त सुप
बिस्कुट खोलमा पानी हाल्यो है, प्लास्टिकसँगै दाल उठाइन्थ्यो।
अँ, एउटा खै कुन दालमा थियो म नि खान्थेँ हौ पछिसम्म।
1 रुपियाँको आउँथ्यो त्यो।
यस्तो त अनि खोलसँग चपाइँदैछु।
पुरै प्लास्टिकसँगै दालमोट त।
हुँदा त यस्तो चाउचाउ यसो अलिकति मात्रै सुप पुऱ्याएर चाउचाउमा अनि बाँकी त हातमा लगाएर यसरी खान्थेँ।
घिउसँग होइन।
अँ, घिउसँग सकिहाल्छ भनेर।
अन्त सुन्तला चक्लेटको हान्दा बोतलमा पानी हालेर
घुम हल्लायो अनि म चक्लेट चाहिँ खाएको छैन।
यो जिउहरू त पछि आएको हो नि त, पहिला त्यो जुसै खान्थेन, ट्याङ जुस चाहिँ खान्थेन। मेरो पालितिर त्यो चलाउँथ्यो, अहिले त आउँदैन।
अहिले त बियर, स्प्राइट के के खाने, के के नखाने सबै थोक।
एक्सट्रिम होइन जे पनि
हुने खानेलाई त सजिलै हो।
भयो। ल फोटो एक फोटो हानौँ, यता एन्टी लाइट पर्छ होला।
खोइ त हामी, खोइ त हामी।
अन्त भएन।
यताबाट कस्तो आउँछ।